एजुकेसन एवं कल्चर काउन्सिलर आदरणीय गोकुल बस्नेत सरलाई मञ्चको अगाडि आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
यहाँ।
अब म यो Nepal festival Indo Nepal trade fair and एक्जिबिसनलाई सफल बनाउनको लागि मिडियाको माध्यमले योगदान पुर्याउनु हुने साथीहरूलाई अभिनन्दनको लागि म आमन्त्रित गर्दछु। सर्वप्रथम आमन्त्रित गर्दछु आदरणीय इन्द्रकमल जैरुजी।
इन्द्रकमल तपाईँको पाला
गोर्खा मिडियाको तर्फबाट उहाँले निरन्तर यो हाम्रो Nepal festival Indo Nepal trade fair and एक्जिबिसनलाई जनजनसम्म पुर्याउनको लागि भूमिका खेल्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद, आभार। यस्तै सक्रिय भूमिकाको हामी अपेक्षा गर्दछौँ। त्यस्तै गरी आदरणीय हेमन्त अधिकारीजी एनबिआई न्युजको तर्फबाट उहाँको यो भूमिका र योगदानको लागि धेरै आभार।
यता फर्किनु यता।
त्यस्तै गरी आदरणीय तुलसी पुनजी गोर्खा खबरको माध्यमले उहाँले यो हाम्रो Nepal festival Indo Nepal trade fair and एक्जिबिसनलाई जनजनसम्म पुर्याउनलाई भूमिका खेल्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। त्यस्तै गरी आदरणीय सुभाष बस्नेतजी, देवेन्द्र केसीजी, भरत पौडेलजीहरू पनि एकदमै सक्रिय रहेर हजुर लिन सक्नुहुन्छ। उहाँहरू आज यहाँ उपस्थित हुन सक्नु भएको छैन।
उसको सुभाषजीको तपाईँ लिइदिनु न,
ल आदरणीय उहाँले भयो, उहाँले एकसाथ लिइदिनु हुन्छ।
सुभाषजीको यहाँले लिनुहुन्छ।
उहाँहरू दुवैजनाको एकसाथ लिँदै हुनुहुन्छ, भइहाल्छ। देवेन्द्र केसीजीको हजुर साथमा उहाँले ग्रहण गर्दै हुनुहुन्छ। धन्यवाद। म आदरणीय गोकुल बस्नेत सरलाई दुई शब्द राख्नुहुनको लागि अनुरोध गर्दछु।
धन्यवाद हेमन्तजी। नेपाली दूतावासबाट मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, हाम्रो मिलिट्री एचआरसी पनि हुनुहुन्छ, एसएस स्टाफहरू हुनुहुन्छ, काउन्सिलर, यति धेरै मात्रामा तपाईँहरूको बिचमा चाहिँ नेपाली दूतावासबाट उपस्थित भएको यो पहिलो अवसर होला।
मलाई एउटा सर्टिफिकेट पनि चाहिएको छ, एउटा एप्रिसिएसन पर्दैन, मलाई खाँदा खाँदा।
सायद यसलाई तपाईँहरूले उपलब्धिकै रूपमा मान्नुपर्छ। यहाँ उपस्थित मञ्चमा नेपाली दूतावासका पदाधिकारीज्यूहरू र विभिन्न सङ्घ संस्थाका पदाधिकारी, अध्यक्ष तथा अरू पदाधिकारीहरू, व्यापारिक क्षेत्रका प्रतिनिधि, अब त्यसका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, अन्य सञ्चारकर्मी, अरू सांस्कृतिक कर्मी अरू लगायत उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनहरू, सर्वप्रथम त एभरेस्ट चेम्बर अफ कमर्सले जुन कार्यक्रम दिल्लीमा आयोजना गर्यो त्यसको लागि आभार व्यक्त गर्दछु र आज मलाई लगायत नेपाली दूतावासका परिवारलाई आमन्त्रण गरेर जुन किसिमको एउटा कार्यक्रम गरिरहेको छ त्यसको लागि समेत आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दछु। अब म त्यतिखेर अलिकति बिरामीको कारणले तपाईँहरूको अब अगाडिको कार्यक्रमहरू एनबिएससीले गरिरहेको कार्यक्रममा म थिएँ, भित्री कार्यक्रम आन्तरिक कार्यक्रममा, तर पछाडिको कार्यक्रममा अलिकति मेरो हेल्थको कारणले म उपस्थित हुन सकिनँ। तर त्यहाँभित्रको मेरो विश्लेषण त्यो मैले प्रत्यक्ष देखेर विश्लेषण गर्ने अवसर मैले पाइनँ। तैपनि मैले प्रत्यक्ष अप्रत्यक्ष, प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा लिएको इन्फर्मेसनबाट यो कार्यक्रम कार्यक्रम उपलब्धिमूलक रहेको भन्ने मेरो महसुस छ। तर म अलिकति यसमा के चाहन्छु भने अब कुनै पनि कार्यक्रम होस् या हामी व्यक्तिले गर्ने, संस्थाले गर्ने, अरू कुनै निकायले गर्ने कार्यक्रमहरू तय गर्नुभन्दा अगाडि त्यसको उद्देश्य के हो, त्यो उद्देश्य अनुसार विचार हामीले जुन विचार सिर्जना गर्छौँ त्यसपछि हामीले त्यसलाई फङ्सनमा लान्छौँ, काममा, र त्यो काम गरिसकेपछि त्यसको परिणाम आउँछ र त्यो परिणामको आधारमा हामीले आगामी दिनमा समीक्षा गर्छौँ र त्यसपछि हाम्रा कमी कमजोरी के छन् र त्यो कमी कमजोरीहरूलाई फेरि सुधार्दै आगामी दिनमा यस्तै अरू कार्यक्रमहरू गर्नुपर्छ, गरिन्छ। त्यो तरिकाले सायद यो कार्यक्रम गरिएको हुनुपर्छ भन्ने लाग्यो। तर यो कार्यक्रम गरिरहँदा त्यहाँभित्र के के भयो त? तपाईँहरूले जुन गरिरहनु भएको कार्यक्रमको समीक्षा के भए, के उपलब्धि भयो र आगामी दिनमा यस्तो कमजोरी देखियो, अब यसरी जाने भनेर तपाईँहरूले हामीलाई सुनाइदिनु भएको भए हामीले चाहिँ आगामी दिनमा एम्बेसीको पनि अलिकति कहाँनिर चाहिँ ल्याकिङ छ, अब व्यापारिक दुनियाँमा कहाँ छ, अरू जनमानसको कहाँ छ र इन्डियन समाजको पनि कहाँ छ, ती चिजहरू हामीले जानकारी लिन सक्थ्यौँ र आगामी दिनमा हामीले हाम्रा विभिन्न पोलिसी म्याटर र कार्यकारी क्षेत्रमा, अरू क्षेत्रमा हामीले त्यसलाई सुधार गर्ने अवसर मिल्थ्यो। त्यो चाहिँ मैले अलिकति देखेन। आगामी दिनमा तपाईँहरूले यसलाई ध्यान दिनुहुनेछ भन्ने मेरो एउटा रिक्वेस्ट, अनुरोध छ। अर्को यसमा एउटा के छ भने जस्तो यहाँ त नेपाली छ, म सांस्कृतिक काउन्सिलरको हैसियतले तपाईँहरूको बिचमा धेरै उपस्थित भइसकेको छु। सांस्कृतिक काउन्सिलरको हैसियतले जुन कार्यक्रम हुन्छ त्यही कार्यक्रमको हैसियतले मैले भन्नुपर्ने हुन्छ। आज मेरो लागि चाहिँ यो उपलब्धि हो, किनकि यहाँ केही साथीहरू, अगाडिका साथीहरू सांस्कृतिक क्षेत्र लिड गर्दै, सङ्घ संस्थाको लिड गर्दै पनि बस्नुभएको पनि छ, तर अलि धेरै व्यापारिक समुदाय छ। यो समुदायसँग मेरो उठबस अब कमै थियो, यो मेरो लागि आजको उपलब्धि हो। मैले यसलाई आगामी दिनमा तपाईँहरूले यसलाई व्यापारिक क्षेत्रका तपाईँहरू अग्रजहरू, अनुभवीहरू जसले प्रवासमा बसेर व्यापारलाई रन गरिरहनु भएको छ, यसलाई संस्कृतिसँग तपाईँहरूले जोडेर सांस्कृतिक आदान प्रदानको माध्यमबाट तपाईँहरूले आगामी दिनमा कार्यक्रम गर्नुभयो भने त्यो म सांस्कृतिक काउन्सिलरको एउटा हैसियतले त्यो मेरो लागि सफल हुनेछ र त्यसरी तपाईँहरूले जोड्नुहुनेछ भन्ने मेरो धारणा रहेको छ। अब जति पनि कार्यक्रम गर्दा हामी भन्छौँ सांस्कृतिक एक्सचेन्ज, व्यापारिक एक्सचेन्ज, अरू एक्सचेन्ज, के हो एक्सचेन्ज? एक्सचेन्ज भनेको त एउटाबाट अर्कोलाई एक्सचेन्ज गर्ने हो नि त। जस्तो मेरो घरको परिवारको सदस्यलाई एक्सचेन्ज गर्ने हो कि अब मेरो घरभन्दा बाहिरको एक्सचेन्ज गर्ने हो। अब यहाँ मैले आज देखेको यो कमेन्ट होइन, यसलाई तपाईँहरूले जहिले पनि कमेन्टलाई जहिले पनि सुधारको एउटा मार्गदर्शन हो र यो बिन्दु हो भन्ने ठान्नु होला। र एक्सचेन्ज भनेको त हामीले व्यापारका दुनियाँमा व्यापारीहरूलाई, भारतका व्यापारीहरूलाई हामी मिसाएर तिनीहरूका बिचमा उनीहरूका अनुभव सेयर गर्ने, उनीहरूका स्किलहरू सेयर गर्ने, उनीहरूको टेक्नोलोजी सेयर गर्ने, उनीहरूका अरू विभिन्न कुराहरू हुन सक्छन्। त्यो कुरामा चाहिँ आज यहाँ नेपाली बाहेक अरू खै इन्डियाको व्यापारीहरू, इन्डियन साथीहरू त्यहाँ योगदान गर्ने मेरै तर्फबाट युनिभर्सिटी लगायत अनि मैले अरू इन्डियन साथीहरूलाई समेत गरेको मान्छेहरू यहाँ देखिएन। त्यसर्थ यो पनि म एभरेस्ट चेम्बर अफ कमर्स लगायत तपाईँहरू व्यापारिक समुदायलाई अनुरोध गर्छु, किनकि हाम्रो उद्देश्य भनेको तपाईँहरूको बिचमा त व्यापार भइरहेकै छ, गरिरहेकै छौँ, एकअर्का साथीसँग सहयोग होला, तर के चाहिँ छैन भने हामीले गर्न खोजेको चाहिँ त्यहाँ हो। जस्तो 50-50% मिसाएर तपाईँहरूले गर्नुभयो भने व्यापारको दुनियाँमा उनीहरूको सहयोग तपाईँहरूले लिने, तपाईँहरूको सहयोग उनीहरूले लिने। जस्तो मैले अहिले एक दुईवटा होटेललाई अहिले एक दुईवटा होटेललाई, इन्डियाको होटेललाई यहीँ बस, तिमीहरू काठमाडौँ जानु पर्दैन, र नेपालको होटेललाई उहीँ बस, तिमीहरू यहाँ आउनु पर्दैन। तर मैले के भनेको छु भने अब यहाँ इकोनोमिक काउन्सिलर सर पनि हुनुहुन्छ, तपाईँले यहाँ भएको ग्राहकलाई तपाईँ नेपालमा पनि डुल भनिदिनुहोस् र उहाँको मान्छेले होइन इन्डिया पनि डुल भनिदिन्छ, त्यो त सक्यो त। यसरी एक्सचेन्ज हो, यो सहयोगको लागि हो। यो फोरम जुन गरिन्छ नि, यो फर्मेलिटी, यो गरेको छु, गरेका लागि गरेको छु भन्ने भन्दा पनि यसलाई उपलब्धिमूलक बनाउनेतिर आगामी दिनमा जानुपर्छ। अब अरू सरहरूले त्यो भने पनि म अलि अरू क्रिटिकल कुरा भनिदिन्छु। दोस्रो, अब तपाईँहरूले व्यापारको दुनियाँमा व्यापार गरिसकेपछि गरिरहनु भएको छ यहाँ व्यापार। अब तपाईँको सोसल रेस्पोन्सिबिलिटी के हो? जस्तो उदाहरणको लागि तपाईँ त अब यहाँ आउनुभयो, व्यापार गर्नुभयो, तपाईँको यो योगदानको बडो म सम्मान गर्छु, तर अब हाम्रो देशको लागि चाहिँ, नेपालको लागि चाहिँ अब सोच्नु पर्यो, नेपालको लागि पनि सोच्नु पर्यो। अब जस्तो नेपाल सधैँभरि हाम्रो पहिचानको त्यो देश हो, जन्मथलो हो, मातृभूमि, जसको लागि तपाईँहरू यहाँ जति नै सम्पन्न गरेर यस देशलाई गरे पनि त्यो देशलाई पनि मैले के गर्नु छ त, त्यो तपाईँहरूले अब आगामी दिनमा सोधिदिनु होला। किनकि यसका लागि धेरै गर्न नसके पनि तपाईँहरूले अब आफ्नो क्षेत्रबाट योगदान गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। यो पनि अब आगामी दिनमा अब तपाईँहरूलाई मैले अनुरोध गरेँ, किनभने मेरो यो सांस्कृतिक फिल्डको चाहिँ मान्छे भए पनि तर म एउटा देशको अरू हिसाबले पनि अलिकति जिम्मेवार व्यक्ति भएकोले यो भन्नु मेरो कर्तव्य हो। तपाईँहरू मभन्दा अग्रज र कपाल फुलेको सबै अनुभवी हुनुहुन्छ, तापनि यो प्रवृत्तिलाई अब आगामी दिनमा ल्याउनुपर्छ। त्यसका लागि आगामी दिनमा तपाईँहरूले यहाँ व्यापार गरेर बसे पनि सांस्कृतिक क्षेत्रलाई जुन अग्रजहरूले नेपाल एम्बेसीमा कल्चरल काउन्सिलर र कल्चरल डिपार्टमेन्टको रूपमा राखिएको छ, त्यो त्यतिकै राखिएको रहेन छ। किनभने तपाईँहरूले गर्ने जति पनि गतिविधिहरू छन् त्यो गतिविधिहरूलाई तपाईँहरूको सांस्कृतिक क्षेत्रबाट तपाईँले हामी युनाइट छौँ, हाम्रो रोटीबेटीको सम्बन्ध छ, हामी पशुपति मन्दिर यताको मन्दिरसँग जोडिया छौँ भनेर तपाईँले सुरु गर्नुभयो भने सायद तपाईँलाई अलि बढी माया गर्छ, अलि बढी तपाईँका विषयहरू सुन्ला। त्यसैले यसरी व्यापारिक क्षेत्रमा पनि तपाईँहरूले आफ्नो वर्चस्व काम गर्दै देशको लागि पनि सँगसँगै लाँदै संस्कृति र अरू क्षेत्रहरूलाई पनि सँगसँगै तपाईँले अगाडि बढाउनु भयो भने यो धेरै उपलब्धि हुनुहुन्छ। र अब व्यापारिक दुनियाँमा अहिले मैले देखेको यहाँ बसेर जस्तो धेरै ओल्ड सिटिजनहरू यहाँ हुनुहुन्छ, कति व्यापारिक हुनुहुन्छ, कति बेसारा हुनुहुन्छ। अनि अब यसका लागि तपाईँहरूले अब ओल्ड हाउसहरू त्यस्ता जुन जुन ठाउँमा तपाईँहरूको कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत केही न केही काहीँ न काहीँ तपाईँले राखिदिनु भयो भने नेपाली एम्बेसीले त्यस्ता मान्छेहरूलाई व्यापारिकहरू राखिदिन्छ, काहीँ सेल्टर गरेर राखिदिएला। त्यस्ता चिजमा पनि तपाईँहरू प्राइभेट सेक्टर पनि एउटा विकासको साझेदार हो र त्यस्ता सेक्टरमा पनि नेपाली एम्बेसीसँग तपाईँहरूले परामर्श गरेर गरिदिनु भयो भने नेपाली एम्बेसी कृतज्ञ हुनेछ। अर्को अब तपाईँले देशको लागि के गर्न सक्नुहुन्छ, रिलिजन टुरिज्मलाई प्रमोट गरेर व्यापार, तपाईँका व्यापारका जति पनि गतिविधि हुन्छ, रिलिजन टुरिज्म हुनसक्छ, बिजनेस टुरिज्म हुनसक्छ, युथ टुरिज्म हुनसक्छ। देशको यो भारतको पपुलेसनलाई हेरेर तपाईँहरूले यस क्षेत्रमा पनि तपाईँले देशको लागि यी सेक्टरमा पनि तपाईँहरूले अलिकति प्रयास गरिदिनु भयो भने देशको लागि कहीँ न कहीँ योगदान हुन्छ भन्ने मलाई लाग्छ। अब यति त मैले भने, अरू सरहरूले अगाडि भनिसक्नु भएको छ। जस्तो एउटा अर्को मलाई भन्न लागेको के हो भने अब व्यापार होस् या अरू अरू फोरमहरूसँग डिसिप्लिन जरुरी छ। हामी कहाँ अलिकति डिसिप्लिनहरूको व्यवस्थापन पनि सँगसँगै लानुपर्छ। अनि अर्को कुरा यो फेयर, अब जस्तो व्यापारिक फेयरलाई र अरू कार्यक्रमहरूलाई खालि दिल्ली केन्द्रित गर्ने यो केन्द्रीकृत मानसिकतालाई छोडेर अलिक पर पर, किनभने व्यापार त एक ठाउँमा मात्रै गरिँदैन, त्यसैले डिसेन्ट्रलाइज गर्नुपर्ने पनि देख्छु मैले। यसको लागि पनि अनुरोध गरेँ र ब्याङ्क स्थापना गरिरहनु भएको छ, त्यो सराहनीय काम छ। र आगामी दिनमा इन्डियनहरूलाई समेत यसरी सम्मानित गर्ने, उत्प्रेस गर्ने र यस्ता ठाउँहरूमा यस्ता फोरमहरू उनीहरूलाई पनि सहभागी गराउने काम गरिदिनु होला।
अब योगको माध्यमबाट सामाजिक क्षेत्रमा बडो योगदान गर्ने उहाँलाई कसैले सम्मान गरेको पाइएन। त्यसैले एम्बेसीको तर्फबाट मसँग फुलमाला छैन, तैपनि मेरो तर्फबाट उहाँलाई हार्दिक सम्मान छ र उच्च सम्मान व्यक्त गर्दछु। र अन्तमा एम्बेसीको प्रतिबद्धताहरू उच्च पदाधिकारीहरूबाट आइसकेको छ। अरू कुराहरू आगामी दिनमा तपाईँहरूको साथमा संस्कृति क्षेत्रमा तपाईँहरूले मसँग परामर्श गर्दा यही अरू एजेन्डा पनि सँगसँगै ल्याउनु भयो भने म त्यहाँ चाहिँ जोड दिन्छु। त्यो म ब्रिजको काम गर्नेछु। र अहिले यहाँ यसरी जसरी यहाँ हामीले सबै किसिमका काउन्सिलर सरहरू लगायत उच्च पदाधिकारी सेक्युरिटीका सरहरू सबै ल्याएको र त्यो तपाईँहरूले विभिन्न सेक्टरको सरहरूसँग आफ्नो समस्या र आफ्नो चाहिँ कामहरू लिन सक्नु हुनेछ भनेर नै आज सरहरू एसएससी साहबहरू सबैलाई जाउँ जाउँ भनेर मैले पनि विशेष अनुरोध गरेको। त्यसैले यी सबै कुराहरूलाई तपाईँहरूले अब आगामी दिनमा गरिने जति व्यापारिक कार्य होस् या अरू कार्यहरूमा र देशको हित र देशको साथ, एम्बेसीको सम्मान र साथ र तपाईँहरूको साथ र देशमा तपाईँहरूको सम्मान बढ्ने गरी व्यवहार शैली, कार्यशैली यी सबै गर्नुहुनेछ भन्दै म चाहिँ तपाईँहरूलाई यस कार्यक्रममा आज यो अवसर पाइयो, यसका लागि आभार व्यक्त गर्दछु। धन्यवाद।
एक मिनट, एक मिनट। धन्यवाद।